आखिर किन गरे त आफ्नै बाबुले आफ्नो छोराको हत्या? नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु खरसाङ खण्डको लोवर दुधिया अन्तर्गत फुलेटीमा। हो दर्शकवृन्द, यहाँ भने आज बिहान एकदमै दुःखको घटना खबर प्राप्त आएको थियो हामी समक्ष कि आफ्नै बाबा, जो कि परिवारको एकदमै मुख्य सदस्य हो, उनले नै परिवारलाई रक्षा गर्छन् भनी, तर तीमध्ये एक परिवारका पिता यानि कि बाबाले आफ्नै छोरालाई हत्या गरेको छ। गोपाल राई, जसले आफ्नो छोरा रोहन राईलाई हत्या गरे पश्चात बन्चरोले 3 पटक प्रहार गरे पश्चात चाहिँ हत्या गरे र स्थानीय आफ्नो छरछिमेकलाई हत्या गरेको पनि बताए। र तत्पश्चात स्थानीयहरूले गाडीधुरा पुलिस प्रशासनलाई जानकारी गराए अनुसार गाडीधुरा पुलिसका थानाका प्रभारी आएर यस घटनाको जायजा लिए पश्चात यहाँका जाँच गरे पश्चात उक्त हत्यारा गोपाल राईलाई भनी हिरासतमा लिन्छन् र जो घटनाको जाँच गर्ने क्रममा जो मृतक रोहन राई रहेको छ उनको शव निकाल्ने कार्य चल्छ, यानि कि त्यो शव निकाल्ने प्रक्रिया चल्छ। र शव निकाल्ने प्रक्रिया भने चाहिँ म्याजिस्ट्रेटको अगाडि नै हुनुपर्छ भन्ने कारणले गर्दाखेरि यो घटना घटेको लगभग धेरै घन्टा पश्चात म्याजिस्ट्रेट आएर शव निकाल्छन् र अहिले भने चाहिँ यो पछाडि तपाईँले देख्न सक्नुहुँदैछ उनको शव निकाल्ने प्रक्रिया। र किन चाहिँ आफ्नै बाबाले छोराको हत्या गर्नु पर्यो, त्यस पछाडि एउटा एकदमै भनौँ रहस्य नभए तापनि मोबाइल गेमिङको कुरा आउँछ, जसमा चाहिँ छोरा भने चाहिँ मोबाइल गेमिङको यानि कि अनलाइन गेमिङको लत लागेको, तत्पश्चात धेरै लागु पदार्थहरू पनि खाएको, जस खाइरहने बानीको कारणले गर्दाखेरि ऊ एकपल्ट सुधार केन्द्र पनि गइसकेको, तर पनि सुधार नभएको कारणले गर्दाखेरि घरमा धेरै झैझगडा भइरहने गर्थ्यो भन्ने हामीले जानकारी पाएका छौँ। र साथसाथमा यही घटनाको कारणले गर्दाखेरि हुनसक्छ पिता वाक्कै दिक्कै भएको कारणले गर्दाखेरि यो घटना घटेको हो, अर्थात् आफ्नो छोरालाई उसले हत्या गरेको हो। र के भन्छन् त स्थानीय छरछिमेकीहरू, के भन्छन् त पञ्चायत प्रधान, साथसाथमा उपप्रधान र म्याजिस्ट्रेट र साथैमा आई विटनेस यानि कि जो प्रत्यक्षदर्शीहरू के भन्छन् त, हेरौँ यो भिडियो।
मृत्यु भएको थियो रहेछ र उहाँको बडी आज एक्जुमेसन गर्यो। यो यसको हाम्रो अब चाहिँ नर्थ बङ्गाल मेडिकल कलेजमा फोरेन्सिक टेस्ट हुन्छ, पोस्टमर्टम हुन्छ र मेडिकल रिपोर्टले बताउँछ बाँकी अरू डिटेल्स।
अनि उपप्रधान दुवैजना हुनुहुन्छ, उहाँसँग पनि हामी बात गर्नेछौँ। यो घटना विषयमा हामीले जानकारी केही जुटाउने प्रयास गर्नेछौँ। भयो?
भयो भयो।
अच्छा, यो जुन चाहिँ घटना घट्यो आजको है, यो घटना त एकदमै दुःखको घटना हो है। तपाईँलाई यसमा के भनाइ छ, किन चाहिँ पिताले चाहिँ आफ्नै छोरालाई हत्या गर्यो होला त?
यो चाहिँ अब उहाँहरूको अब यो त तल्लो घर माथिल्लो घरलाई पनि यो थाहा भएको रहेनछ है। त्यो चाहिँ अब पहिल्यैबाट यो भाइ चाहिँ अब एउटा ऱ्याप सेन्टरतिर पनि बसेको रहेछ। त्यसले गर्दामा उहाँहरूको अब एउटा घरमा अलिकति तक्लिफै भयो जस्तो लाग्यो हामीलाई हेर्दाखेरि। उनीहरूको घरमा एउटा झगडा भइराखेको नै बुझ्यो होइन। अहिले त्यो म्याडमले पनि तपाईँलाई भनिहाल्नुभयो है। त्यसले गर्दामा चाहिँ अब यो केस चाहिँ भएको रहेछ है। अब यसमा अहिले अब हामीले यो कुरोलाई चाहिँ अब हामी एउटा पञ्चायत भएको कारणले गर्दामा है, तपाईँहरू मेरो प्रेस मिडियामा हुन्छ होइन। त्यसले गर्दामा चाहिँ अब यो कुरोलाई कतिवटा यस्तै अब यो नसा भाङले कतिवटाले यो कुरोहरूले पनि यस्तो हुन्छ होइन। उहाँले पनि अब उसको बाबाले पनि सायद पिएको थियो होला होइन। त्यसले गर्दामा चाहिँ अब यो कुरोहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुरो हो है। यो त नहुने घटना हो, यो एकदमै एकदमै यो अब हाम्रो एउटा क्षेत्रको एउटा यो कस्तो खालको एउटा नराम्रो खबर हो यो है। यो नहुनुपर्ने थियो। अब यस्तो घटना घट्यो तपाईँहरूले देखिहाल्नुभयो होइन। एउटा बाउले अब तर अब त्यो चाहिँ अब अहिले हामीले कतिवटा पुलिसहरूको उसबाट पनि छानबिन गरेर कतिवटा बुझ्दाखेरि चाहिँ अब त्यही भन्दैछ कि अब पहिल्यैदेखिको अब एक प्रकारको एउटा टर्चर हुन्थ्यो, मैले रेप सेन्टरमा पनि राखेको त्यो भन्ने कुराहरू।
र यहाँनिर पनि दाजु त यहाँ होइन, अनि दाजुलाई थाहा पाए अनुसारले जस्तो प्रकारले भने अब छोरा घरबाट निस्किन्थेन, कुनै साथी सङ्गीहरू थिएन, तर घरभित्र नै अब किचलो गर्थ्यो, बाबुहरूलाई आमालाई गर्थ्यो भनेको यस्तो कुरो तपाईँहरूलाई जानकारी थियो अगाडि?
साथमा हाल्ने।
नमस्कार तपाईँहरूलाई। र आज दुःखको घटना है, नराम्रो खबर, आज दुधेको एउटा नराम्रो मेसेज सबै घर घरमा पुगिरहेको छ। हामी सम्पूर्ण गाउँवासी नै यसमा दुखित छौँ होइन। र यो जुन नहुनुपर्ने घटना घट्यो, तर जहाँसम्म छ अडोस पडोसलाई तल्लो घर माथिल्लो घरलाई पनि यस्तो हुन्छ भनेर थाहा पाइने रहेछ होइन। सायद उनीहरूको घरभित्र अशान्ति थियो होला, के थियो होला, उनीहरूको इन्टरनल के थियो होला, तर सायद वरिपरिकोलाई पनि यस्तो केही थाहा भएन रहेछ। सायद हुनसक्छ अब बाउको भनाइअनुसार अलिकति छोराले दुःख दिन्थ्यो, अलिकति मातपान गरेर आउँथ्यो भन्ने कुराहरू गर्थ्यो, रिहाब सेन्टरतिर पनि राखेको थियो भन्ने कुरा हामीले सुन्नमा आयो। तर आधिकारिक अहिले घरि चाहिँ गाउँघरमा हाम्रो वरिपरि पनि कसैलाई थाहा छैन यो विषयमा। तल्लो घर माथिल्लो घरलाई पनि कसैले उनीहरूले जनाएको छैन, इभन पञ्चायतलाई पनि जनाएको छैन। र त्यसले गर्दाखेरि चाहिँ यहाँ उहाँहरूको यो अब इन्टरनल, तर अब यो चाहिँ कस्तो भने सायद हुनसक्छ यसमा बाउले अलिकति जुन घटना घट्यो हुनसक्छ ऊ पिएको थियो भन्ने पनि कुरा गर्दैछ होइन। तर त्यो जुन मात मदिराले जुन आज यो त्यसलाई पनि हामीले दोषाउनै पर्छ। जसको बाउले भनेको छ, जसलाई हत्या गरे उसको बाउले भन्दैछ होइन, मैले अलिक खाएको जसमा गरिहालेँ भनेर भन्दैछ। तर एउटा गाउँको कुरा हो, एउटा समाजको कुरा हो, त्यो ठुलो राम्रो दुधेमा आज नराम्रो समाचार यसरी फैलिँदैछ। यसमा हामी धेरै दुःखित छौँ। तर हामी हाम्रो पक्षबाट, गाउँको पक्षबाट पनि यसलाई चाहिँ राम्रोसँगले अब उहाँहरूलाई चाहिँ यो जसले चाहिँ अब उसलाई यो काम गरेको छ उसलाई एउटा कठोर सजाय पाएको हुनुपर्छ भनेर गाउँले पनि भनाइ छ र हाम्रो सम्पूर्ण पञ्चायतको पनि यही नै भनाइ छ।
त्यो त अब हामीले के पायौँ भन्नु र, अब त्यसरी घटना भएछ, घटना गरेछ भनेर भन्यो। अन्त हामी त आत्ताएर खोइ कुट्यो भन्छ, बाबुले कुटेरै मार्यो अरे भनेर सुन्यौँ हामीले चाहिँ।
के चाहिँ घटना के चाहिँ घटेछ, के भएछ बाउले चाहिँ कुटेको?
हजुर, त्यति मात्रै सुन्यौँ हामीले त, अब अरू त के सुन्नु, त्यति सुनेपछि हामी आइहाल्यौँ।
अनि के चाहिँ छ अहिले त्यो छोराको जो भन्नुभयो नि, ऊ चाहिँ उसलाई चाहिँ लगेर कहाँ गाडेको छ?
त्यो त मलाई थाहा छैन, हेर्नु जानु सरहरूले दिनु भएन, म जस्तो सिधै आएँ यहीँ मात्रै बसेँ।
अहिले तपाईँको भदैलाई चाहिँ के पुलिसले पक्रेर लगिसक्यो?
हजुर, गोपाल
के नाम हो अरे भदैको?
गोपाल राई।
गोपाल राई।
गोपाल राई।
कति पुग्यो भदै तपाईँको मोटामोटी?
त्यो त मलाई थाहा छैन। ए बुहारी, कति वर्ष पुग्यो गोपालले?
अनि ऊ जसको मृत्यु भयो नि उसको चाहिँ के नाम हो?
होइन दादा कति वर्ष पुगेको?
उस मृत्यु हुनेको नाम के पो? नातिको नाम के पो त?
नातिको?
नातिको
नातिको नाम चाहिँ के हो?
भाइको नाम के हो? रोहन राई, 24 वर्ष।
रोहन। कति वर्ष? 24 वर्ष हो। हिजो कति बेला जस्तो भएको?
हिजो होइन, अघि बिहान 4 बजी भन्ने कुरा हुँदैछ।
ए आज बिहान 4 बजी भएको घटना। अनि तपाईँहरूले चाहिँ के चाहिँ जानकारी पाउनु, के कुनै झगडा भएको थियो?
हामीले केही त्यस्तो हामीले के हामी चाहिँ माथि बस्छौँ होइन, अब हाम्रो चाहिँ मामाको छोरा हो, हामी चाहिँ माथिल्लो पुल बस्छौँ।
झै झगडा केही भएको छैन भन्दैछ छिमेकीहरूले यहाँ।
अब अचानक हामीले पनि सुन्दा चाहिँ हामी पनि अब अचानक वास्तविक कुरा केही पनि थाहा छैन हामीलाई।
जसले मारे ऊ चाहिँ बाउ कि छोरा हो?
बाउ मार्ने मर्ने चाहिँ छोरा, मार्ने चाहिँ बाउ हो।
बाउ बाउ
बाउ चाहिँ के काम गर्थ्यो?
मिस्त्री काम गर्थ्यो,
खोलामा अब अहिले त उसको हात खुट्टाले काम मिस्त्री गर्नु सक्दैन र खोलामा बालु बज्रीको काम गर्नुहुन्थ्यो। भाउजू पनि बिमारी छ, दादाले नै अब पाल्नु साल्नु चाहिँ दबाई पानी गर्ने पैसा अब सके नसके गर्नुहुन्थ्यो। नानी चाहिँ अब डिप्रेसनमा त्यो अलिक उयो साइको जस्तो भएको कति 10-12 वर्ष भयो नि है, 4 साल भयो।
ए अलिकति मेन्टली।
म त सुधार केन्द्रमा पनि लगेको होइन नानीलाई चाहिँ।
सुधार केन्द्रमा पनि लगेको हो नि त उसलाई।
अनि दाजु भाउजूको भनाइ चाहिँ के थियो भने कसैलाई पनि नभनौँ, जति हाम्रो छोरा हो, हामी दुःख गरेर नानीलाई इलाज गरौँ, इलाज पनि गर्दै थियो हो। अब अचानक आज के भयो दादालाई, होइन भने त यस्तो गर्ने थियो भने त पहिला पनि गर्नुहुन्थ्यो होला सायद। अब अहिले चाहिँ के भयो दादालाई पनि के भयो थाहा छैन हामीलाई होइन। अब यस्तो घटना भयो। अब भाउजू अब दादा त गल्ती गरेर त
यस्तो केही खानु त भएको हुँदैन नि, केही खानु हुँदैन।
केही पनि खानुहुन्थेन। अब 4 बजी चाहिँ कहाँबाट खायो भनेर सोच्नु त।
उहाँको मिसेस हुनुहुन्छ
होइन, अरू बेला त खान्थ्यो।
अनि फेरि भाउजू चाहिँ बेडरेस्ट छैन।
सुन्दैन थियो नि, के हुन्थ्यो कस्तो हुन्थ्यो हामीलाई केही थाहा छैन। हामी आफ्नो आफ्नो काममा।
होइन, तपाईँहरूले बिहान अब पुलिस आउनुभन्दा अगाडि त त्यहाँ गएको नि त, कोही गएर देखेको होला नि त, केमा चाहिँ हालेको छ,
उसले आफै भनेको अरे टोइलेटको खाल्टामा हालेको
के भन्यो,
कसलाई भनेको उसले चाहिँ?
बाथरुममा। अब को को त्यो आउनेहरूलाई भनेर त्यो आउनेहरूले अब त्यस्तै हल्ला चाहिँ हामीले त्यस्तै सुन्यौँ।
किन हालेको केही भनेन?
अँ
त्यो टोइलेटको खाल्टामा हालेको छ चाहिँ भन्यो
टोइलेट म अति चाँडै भयो अनि मैले मारेर फ्याँक्दै फाल्दै टोइलेटको खाल्टामा भने अरे।
अच्छा, के अघि जस्तै उसको बहिनीले भन्दै थियो कुटेर मारेको भन्दै थियो, के तपाईँहरूलाई चाहिँ थाहा भयो कि कस्तो प्रकारले मारेको छ?
त्यो हामीले देख्यौँ पनि थाहा पनि छैन।
अनि उसले भन्दाखेरि
अब त्यो को को थियो म थाहा छैन। म त जङ्गलकोबाट ल्याएको गाडी दाउराको भारी खोलेको पनि छुइनँ, जस्तोको त्यस्तै छ, मलाई केही थाहा छैन।
अच्छा, जसले मार्यो नि बाउ है, उसको चाहिँ मानसिक सन्तुलन ठिकै थियो
ऊ अलिक कस्तो कस्तो बिर्सिन्थ्यो, उसको होस नभएको जस्तै थियो बाउचेको।
बाउको, छोरा पनि त्यस्तै
मार्नेको?
छोरा पनि त्यस्तै। अब टेन्सनले हो कि केले हो कि त्यो हामीलाई थाहा छैन।
छोरा पनि त्यस्तै।
घरिघरि होसै नपुगेको जस्तो, कहिले दिस कहिले आए अब त्यस्तो भन्ने, भाइ चाहिँले यसो करायो अरे भने पनि मलाई केही थाहा छैन भन्यो हिँड्यो त्यस्तो।
अच्छा अच्छा।
त्यस्तै हामीलाई केही थाहा छैन, हाम्रो अब जवै थिएन।
तपाईँको चाहिँ जेठाजु।
उसले चाहिँ के काम गर्नुहुन्थ्यो उहाँले?
हजुर, पहिला मिस्त्री गर्नुहुन्थ्यो हो, अब त्यस्तै उयो भएर अहिले मिस्त्रीहरू गर्नु हुँदैन, गर्नुहुन्छ कसै कसै बेला बोलायो भने जानुहुन्छ, कसै बेला खोलाइतिर काम गर्नुहुन्छ।
हजुरको नाम के हो?
मेरो त पार्वती राई।
पार्वती राई।
हुन्छ।
दाजुहरू थियो हो, त्यो दाजु अन्त एउटा दिदी थियो।
हजुर।
मलाई त बोलायो होइन, किन अब मैले भने किन भने, अन्त यहाँ आइज न, एउटा उयो छ खबर छ भने। अन्त गएँ, जाँदाखेरि अनि मलाई त त्यो तिनजनाले भन्यो कि ए तेरो तल्लोपट्टि दाजुले त छोरा मारेछ त भन्यो मलाई त। अन्त म त छक्कै परेँ। अन्त तिनीहरूले भन्दा चाहिँ म आएँ घरमा आइवरी अनि तल्लोपट्टि गएँ, तल दाजुकोपट्टि गएँ। अनि दाजुलाई सोधेँ, ए तैँले के गरिस् भनेको, ए केही गरेको छुइनँ भन्छ फेरि उसले। अन्त अब बुढी चाहिँ पनि छ, रुँदै थियो। अन्त भाउजू के भयो भन्ने, रुँदै थियो पुरै भाउजू। अन्त के भयो भनेको, ऊ दाजुले माऱ्यो कालेलाई भनेर भन्यो, छोरा काले भन्थ्यो हो, रोहन हो खास नाम चाहिँ, बोलाइरहने चाहिँ काले हो, हजुर काले भन्थ्यो।
उसको नाम चाहिँ रोहन। काले।
अन्त कालेलाई मारेर ऊ गाडे दाजुले भनेर भन्यो। अन्त अब त्यहाँ गएँ, यहाँ देखाएँ पनि खाल्टामा। अन्त गएर त्यहाँ अब खाल्टा त खन्नु मिलेन।
हजुर।
अन्त अब त्यहाँबाट त म यता फर्केँ। अब के चाहिँ गर्नु, अन्त अब दिदीहरूलाई कल गरेँ, अब बोलाउँछु, उसको छोरीहरू पनि आउँदैछ दिल्लीबाट।
रोहनको चाहिँ अलिक मानसिक
अब अलिक उसको चाहिँ अब डिप्रेसनमै थियो मान्छे चाहिँ, अब सुधार केन्द्रमा पनि लगेको 3 महिना राखेको, डक्टरहरू पनि गरेकै हो। अन्त
जो मार्ने उसको बाउको नाम के पो भन्नुभयो?
गोपाल राई
अच्छा, कतिजना छोरा उहाँहरूको गोपाल राईजीको?
एकैजना हो, दुई महिना छोरी, हजुर 2 महिना छोरी।
एकैजना। अच्छा।
तपाईँको चाहिँ नाम?
मेरो तेजबहादुर राई, म भाइ हो उसको।
तपाईँले अनि गएर हेर्नुभयो मार्यो भन्दाखेरि हेर्नुभयो?
हजुर त्यहाँ गएँ हो, जाने चाहिँ खाल्टा मात्रै हेरेँ, अब त्यहाँ खन्नु त मिलेन हो।
खाल्टा चाहिँ पुरेको थियो?
अब त्यो खाल्टा चाहिँ अलिकति थियो, पहिला पुरानो खाल्टा हो त्यो टोइलेटको कि तपाईँको, त्यो अहिले चाहिँ झ्यासले पुरेको रहेछ, हेर्दा चाहिँ मैले हेरेँ होइन, देखेँ लास चाहिँ देखिनँ।
तपाईँले त्यो लास चाहिँ देख्नुभयो?
अब लास चाहिँ घरको उसको फ्यामिलीले पनि देखेन रहेछ, बुढी चेलीले पनि देखेन।
लगभग कति बजीको समय हो दादा यो?
अब त्यो खासमा चाहिँ अब त्यो दाजुलाई बयान लिँदा चाहिँ दाजुले सबै बयानमा नै अब बडा बाउले सोध्नुभयो, बडा बाउले सोद्धा चाहिँ सबै नै अब बताउनु भयो वहाँनिर दाजुले। अन्त यति 4 बजी चाहिँ अब मैले मारेको, अन्त गाडेको पनि सबै बडा बाउले सोध्नुभयो, बडा बाउलाई सबै नै अब डिटेल्स बताइदिनु भयो हो।
तपाईँको हिसाबले चाहिँ किन मार्यो होला जस्तो लाग्छ?
अन्त यो चाहिँ किनभने अब यिनीहरूको चाहिँ पहिलादेखि नै झैझगडा नै पहिलादेखि नै हो। यो जति अब बिमारी भयो छोरा चाहिँ डिफ्रेन्समा बिमारी थियो, अन्त झैझगडा चाहिँ पहिलादेखि नै हो यिनीहरूको हो तपाईँको। अनि उसलाई चाहिँ छोराको चाहिँ बिमारीमा चाहिँ के थियो भने यो मोबाइल चाहिँ तपाईँको मोबाइलमा चाहिँ पैसा चाहिँ अब हालिराखिदिनु पर्ने, उसले चाहिँ अब खालि गेमहरू के केहरू अब त्यो हेरिबस्थ्यो होइन, पब्जीहरू खेलिबस्थ्यो। अन्त त्यो खेल्दा खेल्दै खेल्दा खेल्दै अब उसलाई चाहिँ त्यो मोबाइलमा पैसा चाहिँ सकेपछि हालिदिइहाल्नु पर्ने। अन्त आमालाई पनि निहुँ खोज्ने, बाउलाई पनि अब कराइबस्ने, मोबाइलमा चाहिँ पैसा हालिदिइहाल्नु पर्ने। अनि त्यो हुँदा चाहिँ अब यिनीहरू झै झगडा भइबस्थ्यो, बाउ छोरा झगडा भइबस्थ्यो, तिनैजना कराउँदै गर्थ्यो, झगडा हुँदै गर्थ्यो। अब जानु पनि म त टिर, अब यिनीहरू झगडा परेपछि त हतियार निकाल्थ्यो, कति सम्झाए पनि मैले हतियारहरूको खेला नगर्नु होइन, अब लागिदिन्छ बाइचान्स होइन, कसैलाई लाग्छ मलाई पनि त लाग्छ, मेरो पनि त परिवार नानीहरू छ भनेर म चाहिँ हतपत जाँदिनँ थिएँ।
अच्छा।
अब झगडा त परिबस्थ्यो यिनीहरू, हप्तामा एक खेप चाहिँ परि नै बस्थ्यो झगडाहरू। अन्त अब झगडामा जानु के जानु भन्थ्यो, अब त्यस्तो ठुलो झगडा त अहिलेसम्म भएको थिएन, त्यति नै हो।
अच्छा, पुलिसलाई उहाँले बयान दिएको अनुसार चाहिँ के उसले चाहिँ आफ्नो छोरालाई काटेर मारेको या कस्तो प्रकारले मारेको भने?
अन्त पुलिसलाई चाहिँ भन्यो, बन्चरोले चाहिँ 3 बन्चरो चाहिँ हिर्काएँ भनेर चाहिँ भनेर बडा बाउलाई चाहिँ, अब बडा बाउले बयान लिँदा चाहिँ
अच्छा।
त्यो बन्चरो भेटाइयो?
हजुर बन्चरो त बडा बाउले त्यहाँ भेट्यो होला, अब देखाएपछि त अब बन्चरो त बडा बाउले भेट्नुभयो होला,
अहिले चाहिँ उहाँलाई मतलब पुलिसले लगिसकेको छन् है?
लगिसकेको छ, पुलिसको हिरासतमा छ।
अच्छा अच्छा, हुन्छ।
हजुर उता भाग्ने साक्ने कोही उसको चाहिँ उयो गर्ने नै छैन, उता अब राम्रै बोली भन्दैछ।
अच्छा अच्छा, ऊ आफूले नै बताए।
ऊ पनि अलिकति, किनभने ऊ पनि अलिकति उयो छ दिमाग चाहिँ अलिकति उसको पनि कोही कोही बेला चाहिँ त्यस्तै थियो बिमारी, त्यस्तो छ त्यसको पनि।
त्यस्तै थियो।